धेरै देशमा सरकार छिटो छिटो किन ढल्छ? कतै सरकार 5 वर्ष टिक्छ त कतै 5 महिनामै परिवर्तन हुन्छ। यसको कारण लोकतन्त्रको प्रणालीमा होइन, हामी त्यसलाई कसरी चलाउँछौँ भन्ने तरिकामा धेरै हदसम्म निर्भर हुन्छ। संसदीय प्रणाली विश्वकै लोकप्रिय लोकतान्त्रिक प्रणाली भए पनि धेरै देशमा यो अस्थिर भयो, किनकि त्यहाँ राजनीतिक संस्था कमजोर थिए। अदालत, निर्वाचन आयोग र संसद स्वतन्त्र रूपमा काम गर्न सकेनन्। साथै धेरै साना दल र कमजोर गठबन्धनका कारण सरकार बारम्बार ढल्ने अवस्था आयो। लोकतान्त्रिक संस्कृतिको कमी हुँदा सत्ता सेवा होइन, व्यापार जस्तो बन्यो र विपक्षी सरकार ढाल्नमै केन्द्रित भयो, जसको उदाहरण नेपालमा 1990 पछि बारम्बार सरकार परिवर्तन हुनु हो। यही अस्थिरताबाट बच्न केही देशले राष्ट्रपति प्रणाली रोजे। राष्ट्रपति प्रणालीमा राष्ट्रपति प्रत्यक्ष जनताबाट निर्वाचित हुने भएकोले उसलाई बलियो जनमत र वैधता प्राप्त हुन्छ र निश्चित कार्यकालका कारण सरकार स्थिर रहन्छ। कार्यपालिका र व्यवस्थापिका अलग अलग हुने भएकोले शक्ति सन्तुलन कायम हुन्छ र सांसदले सजिलै सरकार ढाल्न सक्दैन। अमेरिका, ब्राजिल र अर्जेन्टिना जस्ता देशले यही कारण राष्ट्रपति प्रणाली अपनाएका हुन्। संसदीय प्रणालीमा प्रधानमन्त्री सांसदबाट बन्छ र कुनै पनि बेला विश्वासको मत गुमेपछि सरकार ढल्न सक्छ, जसले सांसदको नियन्त्रण बलियो बनाउँछ तर स्थिरता कमजोर हुन्छ। राष्ट्रपति प्रणालीमा भने सरकार स्थिर हुन्छ तर सांसदको प्रत्यक्ष नियन्त्रण कम हुन्छ। त्यसैले कुनै पनि प्रणाली आफैमा राम्रो वा खराब हुँदैन। यसको सफलता देशको राजनीतिक संस्कार र संस्थागत बलमा निर्भर हुन्छ। अन्तत निष्कर्ष के हो भने लोकतन्त्र असफल हुनुको मुख्य कारण प्रणाली होइन, हामी त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा हो। संसदीय होस् वा राष्ट्रपति, समानुपातिक होस् वा प्रत्यक्ष, यदि संस्था कमजोर छन्, राजनीति इमान्दार छैन र लोकतान्त्रिक संस्कार बलियो छैन भने कुनै पनि प्रणाली सफल हुन सक्दैन। लोकतन्त्र बचाउने वास्तविक शक्ति प्रणालीमा होइन, हाम्रो चेतना, जिम्मेवारी र राजनीतिक संस्कारमा निहित छ। युरोपमा लोकतन्त्र सफल देखिन्छ, तर दक्षिण एसियामा किन बारम्बार असफल जस्तो देखिन्छ? के यसको दोष नेताको मात्रै हो कि हामी नागरिककै पनि भूमिका छ? यो प्रश्न गहिरो छ, किनकि लोकतन्त्र भनेको चुनाव जित्नु वा हार्नु मात्र होइन। यो दैनिक व्यवहार, सोच र जिम्मेवारीसँग जोडिएको प्रणाली हो। दक्षिण एसियामा हामीले लोकतन्त्रलाई प्राय मतदानको दिनसम्म सीमित गरेका छौँ, जबकि युरोपमा कानुन, संस्था र नागरिक चेतनाले लोकतन्त्रलाई जीवन्त बनाइराखेको छ। युरोपका धेरै देशहरूमा अदालत स्वतन्त्र छन्, कानुन सबैका लागि बराबर लागू हुन्छ र नेताले गल्ती गरे राजीनामा दिन बाध्य हुन्छन्। तर दक्षिण एसियामा कानुन कमजोर देखिन्छ, भ्रष्टाचार सामान्य मानिन्छ र शक्ति पाएका मानिसहरू जवाफदेही हुन चाहँदैनन्। यसको मुख्य कारण संस्था कमजोर हुनु र नागरिकहरू पर्याप्त सचेत नहुनु हो। हामी धेरैजसो जात, धर्म, क्षेत्र वा पार्टीको नाममा भोट हाल्छौँ। नेताबाट काम माग्नुको साटो व्यक्तिगत फाइदा खोज्छौँ र गलत काम देख्दा पनि चुप लागेर बस्छौँ। यही चुप लाग्नु लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु हो। लोकतन्त्र बलियो बनाउन सरकार मात्र बदल्नु पर्याप्त हुँदैन, नागरिकको सोच बदलिनु सबैभन्दा आवश्यक छ। भोट हाल्दा भावना होइन, नेताको काम र इमान्दारी हेर्नुपर्छ। पैसा, उपहार वा क्षणिक फाइदाका लागि आफ्नो मत बेच्नु हुँदैन। आफ्नै पार्टीको नेता भए पनि गलत काम गरे खुलेर आलोचना गर्नुपर्छ। झुटा समाचार र अफवाह नफैलाउने र सचेत भएर सत्य बुझ्ने बानी विकास गर्नुपर्छ। नेतासँग भिख माग्ने होइन, सार्वजनिक पैसाको हिसाब माग्ने संस्कृति विकास भए मात्र लोकतन्त्र बलियो हुन्छ। अन्तत लोकतन्त्र एकजना नेता, एक चुनाव वा एक आन्दोलनले मात्र बच्दैन। यो हरेक दिन नागरिकले गर्ने सानो सानो व्यवहारबाट जोगिन्छ। जब नेता कानुनभन्दा माथि हुँदैन, जब नागरिक डराउँदैन र जब सत्य बोल्नु अपराध हुँदैन, तब मात्र लोकतन्त्र साँचो अर्थमा बलियो हुन्छ। लोकतन्त्र मरेको होइन, हामीले व्यवस्था मात्र गरेको हो र यसलाई बचाउने जिम्मेवारी सबैभन्दा पहिला हामी नागरिककै हो। के 10 लाख फलोवर भएको मान्छेले चुनाव जित्छ कि 10,000 फलोवर भएको तर जनताको मन जितेको मान्छेले? पपुल्यारिटीले देश चल्छ कि क्यापाबिलिटीले?
आजको डिजिटल युगमा एउटा ठूलो भ्रम फैलिएको छ, सोसियल मिडिया फलोवर्स बराबर इलेक्सन भोट। धेरैले सोच्छन्, जसको अनलाइन प्रेजेन्स बलियो छ, उसले सजिलै चुनाव जित्छ। तर वास्तविकता त्यति सरल छैन। सोसियल मिडियाले भिजिबिलिटी, रिच र इन्फ्लुएन्स त दिन्छ, तर चुनाव जित्न विश्वास, सङ्गठन, ग्राउन्ड नेटवर्क, नीति ज्ञान र नेतृत्व क्षमता चाहिन्छ। अनलाइनमा सपोर्ट देखिनु र ब्यालेट बक्समा भोट खस्नु एउटै कुरा होइन। मानौ एउटा उम्मेद्वारको फेसबुक वा टिकटकमा 20 लाख फलोवर छन्। भिडियोहरू भाइरल हुन्छन्, हजारौँ कमेन्ट्सहरू आउँछन्, हामी तपाईँसँगै छौँ भनेर। तर चुनावको दिन थाहा हुन्छ कि धेरै फलोवर्सहरू विदेशमा छन्, केही नाबालिग छन्, केही फेक एकाउन्ट हुन् र धेरैजना भोट हाल्नै गएका छैनन्। अर्कोतर्फ अर्को उम्मेद्वारको सोसियल मिडिया प्रेजेन्स सामान्य छ, तर ऊ गाउँ गाउँमा पुगेको छ, स्थानीय समस्या सुनेको छ, बुढापाकासँग संवाद गरेको छ र साना साना टोल समिति बनाएको छ। अन्तत उसैले चुनाव जित्न सक्छ, किनकि इङ्गेजमेन्टभन्दा ग्राउन्ड मोबिलाइजेसन बलियो हुन्छ। त्यसैले केवल सोसियल मिडिया फलोवर्सको आधारमा चुनाव लड्नु देशका लागि राम्रो सङ्केत होइन। यदि नेतृत्वको आधार भाइरल भिडियो, ट्रेन्ड र भावनात्मक भाषण मात्र हो, तर दीर्घकालीन सोच, नीति निर्माण क्षमता र सङ्कट व्यवस्थापन अनुभव छैन भने त्यो देशका लागि जोखिमपूर्ण हुन सक्छ। देश चलाउनु कन्टेन्ट बनाउनु जस्तो होइन, यो जिम्मेवारी, दृष्टि र नैतिकताको विषय हो। अन्तत हामीले नेता छान्दा फलोवर काउन्ट होइन, भिजन, इन्टिग्रिटी र क्यापेबिलिटी हेर्नुपर्छ, किनकि लाइकले सरकार बन्दैन, तर सचेत भोटले पक्कै भविष्य बन्छ। यदि राजनीतिक दलसँग विचारधारा नै छैन भने के उनीहरू देश चलाउन योग्य हुन्छन्? र यदि विचारधारा छ तर नैतिकता नै छैन भने के त्यो देश सुरक्षित रहन्छ? राजनीति सम्बन्धी यी गहिरा प्रश्नहरूले हामीलाई सोच्न बाध्य बनाउँछ। राजनीतिक दललाई विचारधारा आवश्यक हुन्छ, किनकि विचारधाराले दिशा दिन्छ। देश कता जान्छ, अर्थतन्त्र कस्तो बनाइन्छ, नागरिकको अधिकार कति सुनिश्चित गरिन्छ र सरकारको भूमिका कस्तो हुन्छ भन्ने स्पष्ट पार्छ। विचारधारा बिना दल कम्पास बिनाको जहाज जस्तै हुन्छ, जसले परिस्थिति अनुसार दिशा बदलिरहन्छ र अन्तत अवसरवादी राजनीतिमा सीमित हुन्छ। तर विचारधारा मात्र पर्याप्त हुँदैन। यदि बलियो विचारधारा भए पनि नैतिकता र मूल्य कमजोर भए त्यसले खतरनाक रूप लिन सक्छ। इतिहासले देखाएको छ कि जब विचारधारालाई नै सबैभन्दा माथि राखिन्छ, तब मानवता र न्याय कमजोर बन्न थाल्छन्। हाम्रो विचार सही छ, त्यसैले जे गरे पनि हुन्छ भन्ने मानसिकताले भ्रष्टाचार, दमन र असहिष्णुता जन्माउँछ। त्यसैले विचारधारासँगै राजनीतिक संस्कार र नैतिकता पनि उत्तिकै आवश्यक हुन्छन्। राजनीतिक संस्कार भनेको कानुनको सम्मान, विपक्षीप्रति सहिष्णुता र लोकतान्त्रिक प्रक्रियाको स्वीकार्यता हो भने नैतिकता भनेको इमान्दारी, पारदर्शिता, जवाफदेहिता र न्याय हो। विचारधारालाई यदि नक्सा मान्ने हो भने राजनीतिक संस्कार सडक हो र नैतिकता ट्राफिक नियम हो। उत्कृष्ट नक्सा भएर पनि यदि नियम पालना हुँदैन र सडक बिग्रिएको छ भने दुर्घटना अवश्य हुन्छ। त्यसैले सबैभन्दा पहिले बलियो आधार नैतिकता र मूल्य हुनुपर्छ, त्यसपछि स्वस्थ राजनीतिक संस्कार अनि त्यसपछि विचारधारा। विचारधाराले दिशा दिन्छ, तर नैतिकताले सीमा तोक्छ र संस्कारले स्थिरता दिन्छ। देश विचारधाराको फरकपनले भत्किँदैन। देश भत्किन्छ जब नैतिकता हराउँछ र राजनीतिक संस्कारमा विश्वास हराउँछ। अन्तत राजनीति शक्ति होइन, जिम्मेवारी हो। विचारधारा दिशा हो र मूल्य र नैतिकता नै यसको आत्मा हो। आत्मा बिना शरीर बाँच्न सक्दैन, त्यसै गरी नैतिकता बिना राजनीति टिक्नै सक्दैन। चुनाव हार्नु भनेको के केवल कुर्सी गुमाउनु हो वा त्यो दिमाग, भावना र भविष्य नै हल्लाउने झट्का हो? के हार्ने नेता झन खतरनाक बन्छन् कि झन परिपक्व? चुनाव हार्नु भनेको केवल कुर्सी गुमाउनु होइन, यो व्यक्तिको मानसिकता, पहिचान र भविष्यको दिशालाई हल्लाउने गहिरो झट्का हो। राजनीतिक प्रतिस्पर्धा केवल भोटको खेल होइन, यो आत्मसम्मान र सार्वजनिक छविको पनि लडाइँ हो। हार्वर्ड केनेडी स्कुलको अध्ययनले देखाएको छ कि चुनाव हार्दा हुने पीडा जित्दा हुने खुसीभन्दा धेरै गहिरो हुन्छ।
मनोविज्ञानमा यसलाई लस एभर्जन भनिन्छ, जहाँ मानिसले घाटालाई फाइदाभन्दा बढी गम्भीर रूपमा अनुभव गर्छ। हार्ने उम्मेद्वारहरूमा निराशा, आत्मविश्वासमा गिरावट, सामाजिक अलगाव र अस्थायी निर्णय कमजोरी जस्ता प्रभाव देखिन सक्छन्। यद्यपि अधिकांश अवस्थामा समयसँगै यी भावनात्मक असर कम हुँदै जान्छन्। चुनाव हारिसकेपछि नेताहरूको व्यवहार फरक फरक दिशामा जान सक्छ। केही नेताहरू आफ्नो कमजोरी विश्लेषण गरेर राजनीतिक सुधारतर्फ लाग्छन् र भविष्यका लागि अझ झन सक्रिय हुन्छन्, विशेष गरी ती व्यक्तिहरू जसको राजनीतिक महत्त्वाकांक्षा बलियो हुन्छ। अर्कोतर्फ केही पार्टीहरू वा नेताहरू विचारधारात्मक रूपमा परिवर्तन हुन्छन्। क्याम्ब्रिज विश्वविद्यालयको अनुसन्धान अनुसार कहिलेकाहीँ हारपछि पार्टीहरू केन्द्रबाट टाढा सर्दै आफ्नो आधार समर्थकलाई बलियो बनाउन खोज्छन्, जसले राजनीतिक ध्रुवीकरण बढाउन सक्छ। केही अवस्थामा भने नेताहरू पूर्ण रूपमा राजनीतिबाट बाहिरिन पनि सक्छन्, विशेष गरी जब उनीहरूको दीर्घकालीन राजनीतिक योजना कमजोर हुन्छ। हारले नेतालाई झन कट्टर बनाउने कि मध्यम मार्गतर्फ लैजाने भन्ने कुरा परिस्थिति र संस्थागत संरचनामा निर्भर हुन्छ। यदि हारलाई षड्यन्त्र वा अन्यायको रूपमा प्रस्तुत गरियो भने सोर लुजर इफेक्ट अर्थात् हार स्वीकार नगर्ने स्थिति देखिन सक्छ, जहाँ परिणाम अस्वीकार गर्दा संस्थामाथिको विश्वास घट्छ, ध्रुवीकरण बढ्छ र लोकतान्त्रिक स्थितिमा खतरा उत्पन्न हुन्छ। तर बलिया संस्थाहरू भएको लोकतन्त्रमा धेरै नेताहरू हारपछि आफ्नो धारणा परिमार्जन गर्दै व्यापक मतदाता आकर्षित गर्ने प्रयास गर्छन्। पटक पटकको हारले अझ गहिरो प्रभाव पर्न सक्छ। अनुसन्धानले देखाएको छ कि लगातार हार्ने समूहमा पोलिटिकल एलियनेसन अर्थात् राजनीतिक अलगाव बढ्छ, जसले प्रणालीप्रति अविश्वास र अलगावको भावना जन्माउँछ। यदि हार स्वीकार गर्ने संस्कार कमजोर भयो भने लोकतन्त्र पनि कमजोर हुन्छ। वास्तवमा लोकतन्त्र केवल जित्नेहरूको कारणले टिक्दैन, यो हार स्वीकार गर्नेहरूको परिपक्वता, संस्थामाथिको विश्वास र प्रणालीप्रतिको प्रतिबद्धताबाट बलियो बन्छ। त्यसैले चुनाव हार्नु केवल व्यक्तिगत असफलता होइन, यो लोकतन्त्रको स्थायित्वको महत्त्वपूर्ण परीक्षा पनि हो।